दूसरी बार जब नेपाल आएको थिएँ बहुत सारी तालियां खाएको थिएँ, लेकिन तीसरी बार ना किसी ने गोद में लिया ना किसी ने स्वागत किया। ये कमबख्त नाकाबंदी ने मेरा लगानी बर्बाद किया।
यी व्यक्ति भारतका प्रधानमन्त्री नरेन्द्र मोदी हुन् भनेर तपाई झुक्किनु भयो होला, तर यिनी मोदी नभएर नेपालका चर्चित हास्य कलाकार मनोज गजुरेल हुन्। भारतको अघोषित नाकाबन्दीबाट नेपालमा इन्धन सङ्कट उत्कर्षमा पुगेपछि आजभोलि मनोज गजुरेल ठ्याक्कै नरेन्द्र मोदीको भेषमा दर्शकलाई हँसाउँदै अनि नेपाली जनतालाई दुःख पुगेको भन्दै माफी मागिरहेका हुन्छन्।
आप कहाँ जा रहे हैं साइकिल में?
नेपाल।
क्यों जा रहे हैं नेपाल?
मैंने जो किया उसका भुगतान कर रहा हूँ। अगर पेट्रोल होता था तो मैं अपने गाड़ी लेकर आ सकता था।
हास्य कलाकार गजुरेलले पहिलो पटक कुनै नेताको क्यारिकेचर गरेका भने होइनन्। उनले यसअघि पनि विभिन्न क्षेत्रका थुप्रै चर्चित स्वदेशी तथा विदेशी व्यक्तित्वको हुबहु नक्कल उतारेर हास्य व्यङ्ग्य मार्फत मनोरञ्जन दिँदै आएका छन्।
अर्को समस्या ध्यान नगर्ने, खालि धनको पछि मात्रै लाग्ने हुँदा यो देशलाई भन्ने राम राम भन्न सकियो, बाबुराम भन्न सकिएन।
उनले नेपालमा प्रधानमन्त्री, मन्त्री, राजनैतिक दलका नेतादेखि पूर्व राजा ज्ञानेन्द्रसम्मको हुबहु नक्कल उतारेर दर्शकको मन जितेका छन्। नरेन्द्र मोदी बन्नु अघि उनी यस वर्षको गाई जात्रामा नेपाल सरकारका सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितको अवतारमा प्रस्तुत भए।
त्यो चाहिँ के छ भने जालमा हाल्नका लागि म लालबाबु माझी होइन, पण्डित हो। पण्डितले गर्ने भनेको दान बद्दो बलि राजा मन चिन्ते, प्रधानमन्त्रीकै पिए बीबीवाली रहेछन्, कारवाही गर्न किन दिन्थे?
2062-63को जनआन्दोलनका बेला पूर्व राजा ज्ञानेन्द्रको भूमिकामा सफल प्रस्तुति दिएपछि उनको लोकप्रियता बढ्दै गयो। उनले तत्कालीन राजा ज्ञानेन्द्रले अभिनन्दन कार्यक्रमका लागि गरेको देश दौडा र उनको औपचारिक सम्बोधन भाषणको हुबहु नक्कल गरे।
गोली लागेको हो?
हो सरकार।
ए, थापथलीमा हो?
हो सरकार।
मैले त्यो दिन तिमीलाई हेलिकप्टरबाट देखेँ।
पूर्व राजापछि उनले क्यारिकेचर गरेको चर्चित व्यक्ति हुन् एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। भूमिगत जीवनबाट उनी सार्वजनिक भएपछि गजुरेलले प्रचण्डको क्यारिकेचर गर्न सुरु गरे।
निश्चित रूपमा नेकपा माओवादी अब जंगल पस्नेवाला छैन। किन माओवादी जंगल पस्दैन भने हामी माओवादीका नेताले चढ्ने पजेरो जंगल छिर्नै सक्दैन, कहाँबाट नेकपा माओवादी जंगल जानु?
यस्तै नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालको पनि उनले दुरुस्तै नक्कल उतारेका छन्।
रामकृष्ण ढकालले गाउनु भएको छ, मन पराउने हजार भेटिन्छन्।
नेपाली नेताको मात्र होइन, उनले भारतीय योग गुरु बाबा रामदेवको योग, अमिताभ बच्चनको कौन बनेगा करोडपति श्रृङ्खलालाई पनि आफ्नो कलामा उतारेका छन्।
और सबसे पहले बाबा रामदेव मेरी गुरु आमा को प्रणाम करता हूँ।
और वो जोमसोम के मिट्टी से हमारे पुरखाओं का कुछ रिलेशन है, लेकिन पिताजी गुजर गए, उनका सपना अभी तक मैं पूरा नहीं कर सका गुजराल जी।
नेपाल भारतका चर्चित व्यक्ति मात्र होइन, अरबका शेखसम्मको भूमिकामा प्रस्तुति दिएर उनले आफूलाई सशक्त कलाकारको रूपमा उभ्याएका छन्।
त्यसले खबीज दादा इन्डिया बन्द नाका बन्द घुस पेट बन्द बेची काली वाला पर काला करेन्ट इन्डिया इस्यो भनेको।
बहुप्रतिभाशाली कलाकार मनोज गजुरेल क्यारिकेचर, अभिनय, गायनका साथै व्यङ्ग्य लेखनमा पनि उत्तिकै सशक्त छन्। उनका आगामी अवतार कुन चर्चित व्यक्तिको आउँछ यसबारेमा भने दर्शकहरूले कुर्नै पर्ने हुन्छ। सगरमाथा टेलिभिजनका लागि शम्भु दङ्गाल, काठमाडौँ।